दर्शकवृन्द, हामी यतिखेर चाहिँ दुई भाइ यसो सानो गाउँ घरतिरको चौतारीमा यसो थाकेर हामी बसेका छौँ। हामी यो जोक्स माहौल भनौँ अथवा के भनौँ निरोजी, जोक्स माहौल अथवा जोक्स चौतारी अथवा जे भनौँ होइन, नयाँ जोक्स कार्टुन होइन, हाम्रा जोक्स कार्टुनमा जाउन् होइन।
जोक्स माहौल, जोक्स जे भन्दा नि भयो। जोक्स कार्टुन कार्टुन।
त्यसको लागि यहाँहरूलाई फेरि सबैजनालाई हामी दुईजनाको तर्फबाट स्वागत।
नमस्कार छ।
नेपाली समाजमा चाहिँ विशेष गरी पुरुष प्रधान समाज भन्छौँ नि त हामी।
फेरि अर्को।
हजुर हजुर।
पुरुषले चाहिँ सधैँ महिलालाई थिचोमिचो गर्ने होइन, महिलाले चाहिँ अब भनेका कुरा नहुने, पुरुषले भनेको जे पनि हुने। त्यो हुनाले एकजनाको चाहिँ लभ म्यारेज भएछ। अब पहिला एकदम अब केटी मन परायो, उसले बिहे गर्यो।
भयानक माया भयो।
अनि केटीलाई के भयो त, मेरो बुढोलाई के मनपर्छ उसलाई त सबै थाहा भयो। बुढो चाहिँ के रहेछ भने जहिले डेटिङ जाँदा पनि अन्डा खाने, बरु केटी चाहिँ अरू चिज खाने, केटो चाहिँ अन्डा भनेपछि मरिमेट्ने। अनि बिहे गरेको
तपाईँ त यार अँ भन्नु न।
भोलिपल्ट चाहिँ के भएछ भन्नुहुन्छ भने चट्ट लाएर बुढीलाई त अब बुढोलाई अन्डा मनपर्छ थाहा नै छ होइन। अनि टक्क लाएर अब बिहे गरेको भोलिपल्टको कुरा, बुढो चाहिँ फेरि अफिसर जस्तो एनजिओतिर काम गर्दछ केटो। अनि टक्क अफिसबाट आयो, अफिसबाट आइसकेपछि के गर्यो भने बुढीले चाहिँ टक्क बुढोलाई त के मनपर्छ, अन्डा मनपर्छ होइन।
अन्डा।
उसले चाहिँ अन्डा टक्क बोइल गरेर राखेपछि बुढो आयो, बुढा बुढा हजुरलाई खाजा, बुढो खुसी भयो नयाँ बुढीको खाजा होइन। अनि के खाजा छ, अन्डा। वा झन् ऊ त खुसी भइहाल्यो, किनभने ऊ त अन्डा मन पराउने मान्छे नि त।
मन
अनि टक्क अन्डा बोइलको अन्डा दियो। अनि उसलाई एक्कासी रिस उठेछ, कहिले नबोल्ने, अब त पहिला बोल्थेन, मासाला हुन त यो शब्द बोल्नु हुन्थेन, उसले बोलेछ मासाला आज मलाई चाहिँ फ्राई अन्डा खान मन थियो यार, त अन्डा उसिन्ने थर्कायो, एकदम थर्कायो।
बोलेछ। थर्कायो।
अनि भोलिपल्ट लास्टमा भइहाल्यो, त्यो दिन अब त्यस्तै भयो, खायो। भोलिपल्ट त बुढीले हिजोको गाली सम्झे, अनि टक्क अन्डा फ्राई गर्दैछ। अनि बुढो आउनुभन्दा अगाडि उसलाई कतिखेर बुढो आउँछ भने कौतूहल भयो कि, किनभने आज त फ्राई छ नि त, आज त बुढो खुसी हुन्छ, उसलाई विश्वास छ।
फ्राई खाउँ न, फ्राई छ।
भोलिपल्ट टक्क फेरि बुढो आयो, बुढो आइसकेपछि बुढा बुढा आज पनि अन्डा, ए हो लुले। बुढो पनि खुसी भयो, टक्क मसाला हिजो फ्राई खान मन थियो उसिने, आज उसिनो खान मन थियो फ्राई गरेपछि।
फ्राई उसिने फ्राई गरी थर्कायो फेरि झाक्को झार्ने।
बुढीलाई केही गर्दा पनि भएन, फेरि थर्कायो त। के गर्नु हजुर, नेपाली समाज पुरुष प्रधान।
हजुर।
अब चाहिँ पर्सिपल्ट उसले नयाँ आइडिया, किनभने केटी पनि पढेकी होइन, ऊ पनि के कम्ती र होइन, त्यो होइन, त्यतिकै त लभ के हुन्थ्यो होइन।
पढेकी लभ गर्ने खालको, लभ म्यारेज
अनि टक्क पर्सिपल्ट चाहिँ एउटा अन्डा फ्राई एउटा अन्डा बोइल।
भयो।
अब बुढोले के भन्नु, सक्यो त होइन।
त्यही त दुइटै।
टक्क बुढो, बुढा आज अन्डा खाजा, ऊ त घमण्ड छ नि त, टक्क ल्याएर एउटा फ्राई एउटा बोइल राखिदिए। बुढो फेरि सम्झिन्छ, मासाले जुन अन्डा फ्राई गर्नुपर्ने त्यो चाहिँ बोइल गरिछ, जुन बोइल गर्नु त्यो चाहिँ फ्राई गरिदियो। सर अब हामी जोक्स चौतारीमा छौँ।
हजुर,
म त अब ढाका टोपी लगाएको नेपाल ठिटो होइन है, तर तपाईँलाई त्यहाँ कपाल देखिरहेको छ यार।
हामी बराबरी छौँ, उस्तै हो हामी। कपाल यो अलि अगाडि लामो छ कि।
त जस यो ढाका टोपी तपाईँले त्यो कपाल देखिरहेको हुनाले टाउकोमा लाउँदा ठिकै छ, अन्त लाउँदा देखियो भने गाह्रो हुन्छ है। त्यस्तो गर्नु भएन कि है, त्यस्तो गर्नु भएन, यो देखिनु भएन होइन।
भएन।
अनि एउटा कुरा
के कुरा नयाँ कुरा
त्यो नयाँ कुरा छ आज मसँग, एकदम नयाँ।
सुनौँ।
यहाँ पर, यहाँ पर अहिले म आउँदै थिएँ, त्यहाँ एउटा कुखुराले अन्डा पारेछ यार
कहाँ? ए यहाँ तल पर बाटैमा खोरमा
बाटामा।
कुखुराले अन्डा पार्ने प्लास्टिक।
बाटामा प्लास्टिकको बाटा हुन्छ नि, प्लास्टिकको बाटा अन्डा।
ए कुखुराले अन्डा पार्ने कि नयाँ कुरै होइन, पारिरहेछ।
ए नयाँ होइन, ठुलो कुरा पनि होइन यो साँच्चै।
होइन होइन
अन्त मैले ठुलो कुरै भने होइन, यो ठुलो पनि होइन।
होइन,
त्यसमा एउटा अन्डा पारेर देखाइदिनुहोस् न तपाईँ, त ठुलै होइन भने त के भएर तपाईँले पनि पारिदिनुहुन्छ नि त। मेरो चाहिँ लागि चाहिँ ठुलो कुरा हो, किनभने पार्न आउँदैन, त्यो ठुलो लाग्यो मलाई, तपाईँ पार्नुहुन्छ?
म पार्दैन, त्यस कारण ठुलै रहेछ।
अर्को बनाएँ त भनौँ।
सुनौ न,
हुन त तँलाई केही ठुलो लाग्दो रहेछ, मलाई संसार ठुलो लाग्छ।
सुनौ।
एउटा केटो चाहिँ केटी माग्न गएछ, साला म जस्तै थियो होला। अन्त साला भने, साला भनेको त होइन भन्नै हुन्थ्यो, बुढीको भाइलाई साला भन्नुहुन्छ, तपाईँसँग दाइ पर्नु क्या अरे जेठान, झन्डै बिर्सेको होइन।
भन्नु नहुने हो, भनिन्छ कि।
अब त्यो केटी माग्न गएछ, म जस्तै पठाएको थियो होला सायद होइन। अब गइसकेपछि अनि त्यहाँबाट एकदम होइन जेठान के अरे सरी तँलाई जेठान भनेको छु, साला पनि भनिनँ, ऊ केटी माग्न गयो।
साला
केटी माग्न गएपछि केटो अनि टक्क होइन जागिरी केटो पनि अनि टक्क टोपी लाएर गयो।
केटो टोपी लाएर गयो।
साँच्ची किनभने बिहे हुन्छ भने पनि थियो होला, तर टोपी चाहिँ टाउका मात्रै लगाउनु त होइन, त्यो टोपीका कुरा नगरौँ अहिले होइन। अनि के भएछ भने त्यहाँपछि के भएछ भन्नुहुन्छ भने अनि टक्क गयो, केटी त लजाएर कोठाभित्र छिरिहालेँ।
लुकी लुकी।
अनि बाउ आएर ज्वाइँ साहब मेरो छोरी माग्न आउनुभयो हजुर, चुरोट खानुहुन्छ? चुरोट? चुरोट खानेलाई त म घृणा गर्छु, चुरोट खानु हुँदैन। पराग खानुहुन्छ? परागको त कुरै नगर्नु, हुँदै हुँदैन त्यो चिज। जाँडरसी खानुहुन्छ? त्यो पनि हुँदैन। जाँडरसी खाने मान्छे अहिलेको जमाना जाँडरसी खाएर हुन्छ?
केटीको बाउले सोध्यो, सोध्यो, केटाले चाहिँ उत्तर दियो।
केटीको बाउले केटालाई सोध्यो, केही पनि नखाने। अनि तपाईँ अरू केटीहरूसँग त तपाईँको प्रेम छैन नि बुवा, अरू केटीसँग प्रेम भएको भए म तपाईँको छोरी माग्न आउँथेँ। हजुरको त कति राम्रो बानी रहेछ, सबै बानी राम्रो छ, हजुरको नराम्रो केही बानी छ कि भनेको मेरो नराम्रो एउटा मात्रै बानी छ बुवा। के बानी नराम्रो? मैले जिन्दगीमा कहिले साँचो बोल्दिनँ, सधैँ ढाँट्छु, त्यही मात्रै नराम्रो। ताली पड्काउनु हेरेर म आफै ताली पड्काउँछु।
ल साह्रै मिठो।
अब
अब मेरो सुन्ने, म एउटा सुनाउँछु।
ओहो लु हो नि त जेठान साहब,
एउटा जेठा नभनु चौतारीमा हामी छौँ अनि दाजुभाइ छौँ।
होइन यस्तो नि त, तपाईँको दिदी बिहे गरे भने त तपाईँको र मेरो त नाता छ।
त्यसकारण
हाम्रो आमाको मामाको भान्जे ज्वाइँको छोराको नातिको पलातीको खलातीको सासु भाइको छोरी त मैले बिहे गरेँ हो नि तपाईँको, त्यो बिर्सनु भएन नि यार।
बिर्सिनु भएन। एउटा चाहिँ म एउटा जोक सुनाउँछु।
हुन्छ
एउटा पागल रहेछ अरे, भयङ्कर ठुलो पागल, मभन्दा पनि पागल,
हजुर, तपाईँभन्दा पनि बढी? ए म जस्तो त होइन,
तँभन्दा अलिक कम पागल।
ए तपाईँ जस्तै हो त्यसो भन्नु होइन।
अनि त्यो पागल रहेछ अरे होइन।
हजुर हजुर,
अनि त्यो पागल यति पागल कुनै डक्टरले पनि उपचार गर्न नसके पागल। एउटा वरिष्ठ
त्यो भएर मैले डक्टर नपढाएँ वास्तवमा।
उपचार गर्नुपर्छ भनेर है,
पागलको उपचार किन गर्ने, अब त्यो भए त आफै उपचार गरेर भइहाल्यो नि, भन्नु पनि नमिल्ने।
किन गर्ने। अनि एउटा पागल रहेछ अरे, त्यसको थेगो चाहिँ गुलेली बनाउँछु चरा मार्छु भन्ने थेगो।
अँ साँच्चै अँ, हामीले पनि खुब भन्थ्यौँ।
अनि त्यसपछि अनि त्यो पागललाई डक्टरले भेटेपछि लिएर गएछ अरे उपचार गर्न। आज उपचार गरौँ, भोलि गरौँ, पर्सि गरौँ, दिनौँ उपचार गरौँ, महिना दिन उपचार गरिसकेपछि अलिकति सुधार गरेछ अरे पागलले। थेगो बदलेछ अरे कि, थेगो बदलेर चाहिँ के गरेछ अरे भने ऊ अब चाहिँ म बे गर्छु भन्ने थेगो राखेछ अरे। ल थेगो गुलेली बनाउँछु चरा मार्छु भन्दा केही नभन्ने मान्छे
होइन त्यो बदल्यो। साँच्चै यो जोक्स चाहिँ मङ्सिरको महिनाको हुनुपर्छ होइन, अनि बिहे गर्छु भन्यो नि त उसले।
हो मङ्सिरमा। अनि त्यसपछि अब गुलेली बनाउँछु चरा मार्छु भन्ने थेगोबाट उसले बे गर्छु भन्ने थेगो बदल।
यस
डाक्टर खुसी भयो,
नेपाली टिचर पनि अङ्ग्रेजी आउँछ, यसलाई न त म पहिलेदेखि ट्यालेन्ट हो नि त।
आउँछ। अनि त्यसपछि थेगो बदलेपछि डाक्टर खुसी भयो नि त, मैले उपचार गरेको बिरामी ठिक भयो भन्ने भयो डाक्टरलाई। बे गरेपछि के गर्छस् भनेर सोध्यो डाक्टरले। म सुहागरात मनाउँछु भनेछ बिरामीले। सुहागरात कसरी मनाउँछस्? सुरुमा बे गरिसकेपछि म मेरी श्रीमतीको चोलो खोलिदिन्छु भने। त्यसपछि के गर्छस् भन्दाखेरि त्यसपछि चाहिँ म साडी खोलिदिन्छु भने। त्यसपछि के खोल्छस्? म पेटीकोट पनि खोलिदिन्छु भने।
बर्बादै पार्यो।
अनि त्यसपछि के छ? म अन्डरवेयर हुन्छ नि, पेन्टी भन्छौँ नि हामी, त्यो पनि खोलिदिन्छु भनेछ। त्यसले डाक्टर त खुसी भयो, अब चाहिँ ठिक भयो मेरो बिरामी, खुसी भइसकेपछि त्यसपछि चाहिँ के गर्छस् भन्छ डाक्टरले, म पेन्टीको इलास्टिक निकालेर गुलेली बनाएर चरा मार्छु भन्छ।
कुरो उयो आयो।
कुरो हो यार।
ल त्यसो भए निरोजी म लास्ट तपाईँलाई एउटा जोक सुनाउने, अब बिताउँछौँ।
अनि हामी चौतारीबाट बिदा हुन्छौँ।
ढाका टोपीको जोक। कस्तो अचम्म, हामी ढाका टोपीमा छौँ नि होइन।
जोक पनि सुन्छौँ यसैको।
अब नराटी भन्छु यो चाहिँ, अब हुन त तपाईँ नै हो के भन्नु र होइन, तपाईँले बिर्सनु, तपाईँले हामी मेरो ससुराल गएको तर त्यसरी के भन्नु, अस्ति भर्खर आऊ, त्यही कति 22-23 वर्ष कति भयो, अस्ति भर्खरको कुरा क्या।
कति सालतिर? ए म सानै थिएँ, 22-23 वर्ष।
अनि बिर्सनु भयो। ल त्यसो भने तपाईँको नाम अर्कैलाई जोक बनाएँ, तपाईँ नै हो खास त्यो घटना चाहिँ।
ल
भइदियो के भने हाम्रो दर्शकवृन्दहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि सुन्नु पऱ्यो। भयो के भन्नुहुन्छ भने म बिहे गरेपछि मेरो ससुरालाई एकदम चाहिँ ढाका टोपी मनपर्ने कि एकदम होइन, ससुरालाई चाहिँ विशेष होइन।
ससुरालीमा सबलाई मनपर्छ ससुरालाई।
अनि मसँग सबै चिज थियो होइन। अनि एकजना सासूलाई के भने मैले भने, हुन त उहाँ हो अहिले बिर्सनु भएछ, अब अहिले एकजना भनौँ न, ल त्यसो भए ससुराल जानुपर्ने भयो, तिमी पनि हिँड, टोपी तिमीसँग छ, अरू सबै लुगा मसँग छ, टोपी चाहिँ तिम्रो मलाई देऊ है भने हुन्छ भनेर गएँ। तर त्यहाँ के थियो सर्ट चाहिँ त्यो घरमा चाहिँ नभन्ने कुरा थियो कि, टक्क गएँ, जाने त्यो टक्क ज्वाइँ जान्थ्यो होइन, अनि दुईजना गएर टक्क बस्यो।
बस्यो नि त।
अब बसेपछि के भयो भन्नुहुन्छ भने ओहो ज्वाइँ साहब आउनुभएछ, नमस्ते नमस्ते फर्कौँ न यार, नमस्ते भन्दै चाहिँ ससुरा आउनुभयो। ओहो ज्वाइँ साहब धेरै पछि आउनुभयो हजुर त, मैले उहाँलाई त चिनिनँ नि त्यो साथीलाई। अनि साथीले के भन्छ, उहाँ हजुरको ज्वाइँ अनि म उहाँको साथी, टोपी चाहिँ मेरो। म त यस्तो रिस उठ्यो हेर्नुहोस्, मैले त उसलाई के भनेको थियो, त्यो टोपीको चाहिँ कुरा नगर है भनेको।
नभन भने।
त्यस ससुरा जानुभयो, ए केटा म त्यो टोपी लैजा यार, झन् भनिरहेको छु यो टोपी कुरै नगर्ने यार, त टोपी कसको नभन् के मेरै हो सकिहाल्यो नि भनेपछि। त्यसपछि सासु आमा आउनुभयो, ओहो ज्वाइँ साहब नमस्ते, उहाँलाई त चिनिनँ नि भन्नुभयो। अनि ऊ भन्छ फेरि, उहाँ हजुरको ज्वाइँ, टोपी पनि उहाँकै हो।
फेरि
मलाई अचम्म लाग्यो, ए बाबा त टोपीको कुरै नगर भनिरहेको छु। फेरि सासुआमा जानुभयो, फेरि गाली गर्ने, ए केटा त टोपीको कुरै नगर। त्यसपछि जेठान साहब आउनुभयो, ओहो ज्वाइँ साहब नमस्ते, यो तपाईँको हो क्या जेठान साहब होइन, नमस्ते भन्नुभयो। फेरि के भन्छ केटो,
नमस्कार।
मैले उहाँलाई चिनिनँ भन्दा, हे तरिका उहाँ हजुरको ज्वाइँ, उहाँले लगाएको लुगा पनि उहाँकै हो, टोपीको चाहिँ कुरै नगर्ने, कुरै नगर्नु भन्छ यार।
टोपी नि भयो।
मैले भने अनि त्यहाँबाट के भने, ए बाबा त्यसो भने त यो टोपी तेरै भयो। मलाई रिस उठ्यो नि त, लिएर जा बरु भनेपछि। अनि साली आई, साली अनि त्यहाँबाट हतपत उसले ल अहिलेलाई अब यहाँ डिस्टर्ब पनि भयो, ल अहिले बाँकी फेरि अर्को संवादमा गरौँला है।
ल हस्।